नेपालको संसदमा जेनजी भन्ने शब्द उच्चारण मात्र होइन, तिनको आवाज सुन है सुन भनेर खबरदारी गर्ने एक मात्र देशकी कान्छी सांसद निशा डाँगीसँग हो बिदा।
हामी अवरोध गर्नेवाला छैनौँ र सभापतिज्यूले यहाँबाट चाहिँ घन्टीलाई भोट।
यो देशलाई 35 वर्षसम्म शोषण गरेकाहरूको एक एक हिसाब निकाल्नुहोस् भन्नुभएको हो। जेनजी भाइ बहिनीको बलिदान खेर जान नदिनुहोस् भन्नुभएको हो। हामीले भनेको पनि त्यही हो, हामी गर्ने पनि त्यही हो। तपाईँका लागि माया कति रहेछ भनेर हेर्न आएको। म यति भन्न सक्छु कि पार्टीले सचेतक बनाएर जिम्मेवारी दिएको जिम्मेवारी पुरा गरेर नागरिकको मनमा बस्न सफल निशा डाँगीलाई विजयी गराउँदा तपाईँले आफ्नो क्षेत्रलाई न्याय गर्नुहुनेछ, तपाईँको आवाज बोल्नेछन् र इतिहास रच्नेछन् निशाले। म यति यहाँ उभिएर भन्न सक्छु। त्यसैले निशा यो देशमा निशा डाँगी जस्ता छोरीहरूले राजनीति गर्न आँट गरेका छन्, यो सानो कुरो होइन। यो चेतनाका लागि पनि तपाईँले निशा डाँगीलाई सबैभन्दा धेरै भोट दिएर जिताउनु पर्नेछ। निशा डाँगीका लागि तयार हुनुपर्नेछ। यहाँ मैले कता कता सुनिरहेको छु, भोट चाहिँ कता कता आधी समानुपातिक एकातिर, कतैसम्म अर्कातिर भन्ने सल्लाह हुँदैछ अरे, के हो? हेर्नुहोस्, तपाईँहरूले हामी नयाँहरूलाई मिल भन्नुभयो, हामीले 5 मिनट पनि नलगाइकन मिलेर आयौँ। अब मिल्ने पालो तपाईँहरूको हो, तपाईँहरू मिल्ने हो। हामी मिलिसक्यौँ, अब देश मिल्ने हो। त्यस कारणले अब विभाजनको कुरा होइन, नयाँ इतिहास लेख्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो छेउमा आदरणीय इन्दिरा दिदी पनि हुनुहुन्छ। उहाँको क्षेत्रमा म केही बेरपछि जाँदैछु, मैले केही कुरा भन्नै पर्छ इन्दिरा दिदीको लागि। यहाँ हुनुहुन्छ, तर उहाँकै क्षेत्रमा पुगेछु भनौँ। यहाँ उहाँ जहाँ हुनुहुन्छ सबैले भन्नुहोला, मैले कहाँ कहाँ गाई सुनेको झापा जिल्ला घन्टी किल्ला भयो अरे, म त भन्न गएछु। हामी चितवनतिर चितवन जिल्ला घन्टी किल्ला भन्दै थियौँ, झापातिर पनि त्यही छ। त्यसो भए सुन्नुपर्ने मान्छेको कानमा पुग्ने गरी भनिदिनुहोस् न, झापा जिल्ला, झापा जिल्ला, झापा जिल्ला। म अब आज धेरै बोल्ने तयारीमा छैन, बोल्ने भन्दा गर्ने दिनहरू धेरै आउँदैछन्। अब इटहरीबाट केही कुराहरू गर्नेछ। आज विशाल सभा त्यहाँ छ, तपाईँहरू तयार रहनुहोला। भोट घन्टीमै हाल्ने हो, कहीँ कतै हाल्ने होइन। यसबाट इतिहास लेख्ने हो। निशा डाँगीलाई अत्यधिक मत दिएर पठाउनु होला। हस्, त्यति भन्दै मैले बिदा मागेँ। हस्, सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।